गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी क्लास 9 को साइन्स सब्जेक्टको चाहिँ युनिट 8 उर्जा अर्थात् इनर्जी भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। यो चाहिँ हामीलाई उर्जा भनेको इनर्जी हो होइन। इनर्जी भन्ने च्याप्टरमा चाहिँ हामीले अब विभिन्न थरीका ऊर्जाहरूको बारेमा चाहिँ पढ्छौँ होइन, स्रोतहरूको बारेमा पढ्छौँ। यसमा चाहिँ हामी यसमा रहेर चाहिँ होइन, अब हामी चाहिँ यसमा चाहिँ अभ्यासबाट चाहिँ सोल्युसन सुरु गर्छौँ। यदि तिमीहरूलाई चाहिँ यस्ता खालको कन्टेन्टहरू हेर्न मन लाग्छ भने होइन, यस्ता कन्टेन्टहरू चाहिँ तिमीहरूलाई चाहिँ आफ्नो होमवर्कहरू गर्नलाई चाहिँ सजिलो भइरहेको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ हामीलाई सानो सपोर्ट गर्न सक्छौ। तिमीहरूलाई बुझ्न पनि सजिलो हुन्छ होइन। हामीले भिडियो हालिरहेका हुन्छौँ, तिमीहरूलाई नै हेर्न छिटो छिटो हुन्छ। सब्सक्राइब गऱ्यो भने छिटो आइहाल्छ होइन, तपाईँलाई हेरिहाल्न मिल्छ। त्यस कारण सब्सक्राइब गरेर हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ। अब आज चाहिँ म यहाँ अभ्यास गरेर सोल्युसन गर्छु होइन। एक नम्बरमा हामीलाई सही उत्तर छान्नुहोस् भनेको थियो। क नम्बरमा हामीलाई तलका मध्ये कुन अनवीकरणीय ऊर्जाको स्रोत हो भनेको छ। अनवीकरणीय भनेको चाहिँ कस्तो हो त भन्दा जुन चाहिँ सकिन्छ है त, त्यो चाहिँ के हुन्छ भन्दा त्यसको चाहिँ उपयोग गर्दा गर्दै त्यो चाहिँ सकिन्छ, त्यस्तो ऊर्जा चाहिँ अनवीकरणीय हो। त्यसमा चाहिँ हेर्दा यहाँ के के छ अप्सनहरू हामीलाई, वायु ट्राइन छ, त्यस्तै अर्को बायोग्यास छ, बिकेट छ होइन। यसको उत्तर चाहिँ हाम्रो के हुन्छ त मट्टीतेल हुन्छ, यो इको हुन्छ। मट्टीतेल चाहिँ हामीले एकचोटि उपयोग गर्छौँ भने त्यो सकिँदै जान्छ, तिमीलाई थाहा छ होला होइन। मट्टीतेल चाहिँ त्यस्तो चिज हो। त्यस्तै ख नम्बरमा हेर, सौर्य उर्जा रूपान्तरण गर्ने सम्बन्धमा तर्कमध्ये कुन प्रविधि मिल्दैन भनेको छ। यहाँ चाहिँ हाम्रो हेर त सबै कुरा मिल्छ होइन, एउटा चाहिँ मिल्दैन। यो चाहिँ आएको हो, यो क्यालकुलेटरबाट चाहिँ कुनै पनि सौर्य ऊर्जालाई चाहिँ रूपान्तरण गर्न सकिँदैन है त। यसमा हामीले क्यालकुलेटरमा हिसाब मात्रै गर्ने काम गर्छौँ। ग नम्बरमा हेर, जैविक इन्धनको समूह कुन भनेको छ। जैविक इन्धन चाहिँ कस्तो हो भन्दा जुन हाम्रो के हुन्छ जीवहरूबाट चाहिँ जुन जीवहरूको चाहिँ अवशेषबाट चाहिँ बनाएको हुन्छ, त्यस्तो इन्धन चाहिँ हाम्रो जैविक इन्धन हो। जस्तै यहाँ हेर त, यहाँ दाउरा छ, बायोग्यास छ, भुस छ, कोइला छ होइन। उता चाहिँ हाम्रो गुट्ठा हुन्छ, बायोग्यास र अल्कोहल र भुस हुन्छ है त। ग नम्बर भइसकेको छ। घ नम्बरमा हेर, बायोग्यास कुन कुन ग्यासको मिश्रण हो, बायोग्यास चाहिँ कुन कुन ग्यासको मिश्रण हो सोधेको छ। अब हामीलाई थाहा हुनु पऱ्यो होइन, बायोग्यास चाहिँ हामीले जम्मा जम्मी हाम्रो कतिवटा हुन्छ भन्दा चारवटा ग्यासहरू चाहिँ मिलेर बनेको हुन्छ। त्यो चाहिँ नाइट्रोजन, कार्बन डाइअक्साइड, मिथेन र हाइड्रोजन सल्फाइड हुन्छ है त। त्यसरी मैले यहाँको उत्तर पनि लेखिसकेको छु। घ नम्बर पनि भइसकेको छ। त्यस्तै अब दुई नम्बरमा फरक लेख्नुहोस्मा चाहिँ हेर त, नवीकरणीय ऊर्जाको स्रोत र अनवीकरणीय ऊर्जाको स्रोत भनेको छ। नवीकरणीय भनेको के हो त भन्दा जुन चाहिँ कहिले पनि त्यसको शक्ति चाहिँ निरन्तर जहिले नै चलिरहन्छ, त्यस्तो चाहिँ नवीकरणीय हो। त्यस्तै अनवीकरणीय भनेको चाहिँ जुन चाहिँ के हुन्छ त भन्दा एकचोटि प्रयोग गरिसकेपछि चाहिँ पुनः प्रयोगमा चाहिँ आउँदैन है त। त्यस्तो खालको ऊर्जा चाहिँ एकचोटि सकिसकेपछि चाहिँ पुनः प्रयोगमा आउन नसक्ने ऊर्जा अनवीकरणीय हो। जस्तै नवीकरण भनेको सूर्यहरू हो है, त्यो चाहिँ हामीले प्रयोग गरेर पाउँछौँ। तिमीहरूले घरमाहरू तिमीहरूले चाहिँ घाम ताप्न पाउँछौ, जहिले पनि घाम ताप्न पाउँछौँ हामीले होइन। तर अब हामीले मट्टीतेल चाहिँ जहिले पनि मट्टीतेल हालेर बाइक चाहिँ चलाउन पाउँदैनौँ, त्यस्तो चाहिँ अनवीकरणीय ऊर्जा हो है त। त्यसरी बुझ्नुपर्छ। त्यस्तै आ नम्बरमा सौर्य उर्जा र वायु उर्जा रहेको छ। सौर्य उर्जा भनेको चाहिँ के हुन्छ भन्दा सूर्यबाट चाहिँ के हुन्छ भन्दा प्रत्यक्ष रूपमा जुन हाम्रो सूर्य हुन्छ त्यसबाट चाहिँ हामीलाई पृथ्वीमा चाहिँ ताप प्राप्त गर्छौँ नि, त्यो तापबाट चाहिँ हामीले एउटा के बन्न सक्छौँ भन्दा सौर्यको विभिन्न थरीका सोलरहरू बनाएर चाहिँ हामीले विभिन्न थरीको के अरे बत्ती बाल्न सक्छौँ बत्ती गएको बेला होइन, त्यस्तो गर्न सक्छौँ। त्यसो सौर ऊर्जाको एउटा उपयोगिता भयो, त्यसरी लेख्न सक्छौँ तिमीहरूले। अनि सौर उर्जा भनेको चाहिँ वायुमण्डलबाट सौर्य सूर्यको प्रकाश पृथ्वीमा आएर चाहिँ प्रकाश र ताप दिने उर्जा नै सौर्य उर्जा भनेर लेख्न सक्छौँ। त्यस्तै अब वायु उर्जा भनेको चाहिँ जुन हावा चलेको हुन्छ त्यो चाहिँ वायु उर्जा होइन। वायु ऊर्जाबाट चाहिँ हामीले विभिन्न थरीका के ऊहरू बनाउन सक्छौँ होइन। विभिन्न थरीका हावा आउने विभिन्न थरीका पङ्खाहरू बनाउन सक्छौँ, डाइनामोहरू बनाउन सक्छौँ होइन, त्यस्तो चाहिँ बनाउन सक्छौँ है त हामीले वायु ऊर्जाबाट चाहिँ। त्यस्तै अब यी नम्बरमा हेर, कार्बन डाइड बिकेट र कार्बन नाइड नगरिएको बिकेट भनेको छ। अब कार्बन डाइड बिकेट र जुन हाम्रो कार्बन नाइट्रेट नगरिएको बिकेटको चाहिँ मैले दुईवटा फरक लेखिदिएको छु होइन। अब हामीले चाहिँ यहाँ चाहिँ अब कार्बन नाइट्रेट बिकेट चाहिँ भनेको चाहिँ हुन्छ आग अँगारको सङ्कुचित ब्लक हो भनेर लेखेको छु होइन। यो चाहिँ हाम्रो के हो भन्दा भुस मिलाएर हाते चाप दिई निश्चित आकार दिइन्छ र यसलाई चाहिँ सुकाएर ठाउँमा आइन्छ, त्यो चाहिँ हाम्रो नगरिएको बिकेट हो है त। त्यस्तै अब मैले उतापट्टि उत्तर राखेको छु, यो चाहिँ दुईवटा चाहिँ फरक भयो उतापट्टि क्वेसनकै, त्यही दुईवटाको चाहिँ। अब यी नम्बरमा हेर, प्राकृतिक ग्यास र बायोग्यास भनेको छ। अब प्राकृतिक ग्यास भनेको के के हुन्छ भन्दा तल तिमीलाई थाहा छ त? थाहा छैन भने मैले जस्तै हाम्रो के हुन्छ भन्दा इथेन मिथेन होइन, त्यस्तै हाइड्रोजनहरू अनि त्यस्तोहरू चाहिँ हुन्छ है। कार्बन डाइअक्साइडहरू हामीले पाइरहेको हुन्छौँ, जुन चाहिँ प्राकृतिकबाट पाइरहेको हुन्छ, त्यो चाहिँ हाम्रो प्राकृतिक ग्यास हो। बायोग्यास भने चाहिँ हामीले केबाट बनाउनु पर्छ भन्दा विभिन्न थरीका जैविक पदार्थहरूबाट अक्सिजन रहित वातावरणबाट चाहिँ विच्छेदन गरेर पऱ्यो। अब अक्सिजन चाहिँ हाम्रो यो जुन वातावरण हुन्छ त्योबाट चाहिँ विच्छेदन गरेर एउटा छुट्टै क्षेत्रमा लगेर चाहिँ होइन, जुन हाम्रो जुनमा चाहिँ के हुनु पर्छ भन्दा अक्सिजन चाहिँ हुन भएन है, त्यस्तो ठाउँमा लगेर चाहिँ बनाउने ग्यास चाहिँ के हो, बायोग्यास हो। प्राकृतिक ग्यासहरू चाहिँ हाम्रो सास फेर्छौँ जुन अक्सिजन भयो एउटा होइन, त्यस्तै अब हामीले सास बाहिर लिन्छ, बाहिर फाल्छौँ भनेको त्यो कार्बन डाइअक्साइड भयो, लिन्छौँ भनेको अक्सिजन भयो, अनि त्यो चाहिँ प्राकृतिक ग्यास भयो है त। त्यस्तै अब कारण लेख्नुहोस् हेर त, सूर्यलाई ऊर्जाको प्रमुख स्रोत भनिन्छ किन भनेको छ। हामीले सूर्यलाई चाहिँ थाहा छ तिमीहरूलाई, जस्तै हामीले त्यसको चाहिँ स्रोतहरू प्राप्त गरिरहेका हुन्छौँ, त्योबाट चाहिँ हामीले विभिन्न थरीका सोलरहरू लगाएर चाहिँ हामीले के गर्न सक्छौँ भन्दा बत्तीहरू बाल्न सक्छौँ। विभिन्न थरीका धेरै एउटा सूर्य ऊर्जाको चाहिँ सबभन्दा मुख्य प्रमुख स्रोत भनेको नै सूर्य हो है त। त्यसरी मान्नु पऱ्यो हामीले।
अब यसको चाहिँ मैले एक पोइन्ट पनि लेखिदिएको छु, यो किन भयो भनेर नि तिमीहरू यहाँ लेख्न सक्छौ। त्यस्तै आ नम्बरमा हेर, नवीकरणीय ऊर्जाको स्रोतको प्रयोग बढाउनु पर्छ किन भनेर सोधेको छ। नवीकरण भनेको मैले अगाडि भनेको थिएँ तिमीहरूलाई सूर्यहरू हो जुन चाहिँ निरन्तर चाहिँ प्रयोगमा आइरहन्छ होइन, एकचोटि कहिले पनि सकिँदैन, त्यस्तो चाहिँ नवीकरणीय हो। मतलब सूर्यको चाहिँ हामीले प्रयोग ल्याइरहनुपर्छ विभिन्न तरिका बत्ती गएको बेला होइन, हामीले चाहिँ विभिन्न तरिका सोलरहरू राखेर चाहिँ बत्ती बाल्न सक्छौँ अनि अरू अरू कामहरू हामीलाई बत्ती गएको बेलामा होइन त्यस्तो गर्न सक्छौँ है त। एउटा वैकल्पिक रूपमा पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ होइन, धेरै उपयोगी छ है। त्यस्तै अब यी नम्बरमा हेर, नेपालका सन्दर्भमा विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाउनुपर्छ किन भनेर सोधेको छ। अब किनभने चाहिँ हामीले के गर्नुपर्छ भन्दा वायु प्रदूषण चाहिँ नियन्त्रण हुन्छ। जब हामीले विद्युतबाट चल्ने उपकरणहरू चलाउँछौँ तब चाहिँ हामीले मट्टीतेलहरूको चाहिँ प्रयोग हुँदैन। मट्टीतेल हालिसकेपछि चाहिँ के हुन्छ त धुवाहरू उड्छ होइन, त्यो चाहिँ हाम्रो कम हुन्छ, त्यस कारण चाहिँ भएको हो है। त्यस्तै अर्को यी नम्बरमा हेर, नेपालका लागि जलविद्युत एकदमै उपयुक्त ऊर्जाको स्रोत हो किन भनेर सोधेको छ। जलविद्युत चाहिँ के हुन्छ भन्दा नेपाल चाहिँ के हुन्छ भन्दा जलको चाहिँ के हुन्छ दोस्रो धनी देश हो विश्वको चाहिँ। अब त्यो भएर नै हाम्रो देशमा चाहिँ के हुन्छ भन्दा धेरै पानी छ होइन, त्यो भएर चाहिँ हामीले खोला नालाहरू छ, त्यो भएर चाहिँ हामीले विद्युत निकाल्न सक्छौँ, त्यो भएर चाहिँ एकदम मनग्गे चाहिँ फाइदा लिन सक्छौँ, त्यही भन्न खोजेको हो यी नम्बर क्वेसनले। त्यस्तै हाम्रो देशका ग्रामीण भेगका लागि बायोग्यास एक उपयुक्त वैकल्पिक ऊर्जाको स्रोत हो। बायोग्यास चाहिँ हाम्रो देशको एक ठाउँको लागि, ग्रामीण ठाउँको लागि मात्रै हो है फेरि यो। अब बायोग्यासहरू हामीले बनाउन सक्छौँ, कसरी बनाउन सक्छौँ भन्दा यो चाहिँ वैकल्पिक रूपमा प्रयोग गरिन्छ होइन। यसमा चाहिँ हामीले के गर्छौँ भन्दा यसमा चाहिँ गर्दाखेरि चाहिँ वायु प्रदूषण हुन्छ होइन, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ होइन। तिमीहरूले चाहिँ अब बायोग्यासहरू बनाएको देखेको छ होला, देखेको छैन भने जस्तै अब के हुन्छ भन्दा देखेका छैन होला होइन। त्यो चाहिँ के के हुन्छ भन्दा कम्पोस्ट मलहरू हुन्छ है त। त्यो भनेको चाहिँ हामीले बारीहरूमा हाल्छौँ नि, त्यो चाहिँ कम्पोस्ट मलहरू चाहिँ बायोग्यासहरू हो है त। त्यस्तै अब तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ, उदाहरणसहित ऊर्जालाई परिभाषित गर्नुहोस् भनेको छ, हामीले चाहिँ यहाँ लेखेका छौँ होइन। त्यस्तै अब ख नम्बरमा हेर, थर्मोन्युक्लियर फ्युजन भनेको के भनेर सोधेको छ। त्यो चाहिँ मैले यहाँ उच्च तापक्रममा चाहिँ ताराहरू चाहिँ उच्च तापक्रममा र तापको उपस्थितिमा हाइड्रोजन परमाणुहरू संयोजन भई हिलियम परमाणु बन्ने प्रक्रिया चाहिँ फ्युजन भनिन्छ है त, थर्मोन्युक्लियर फ्युजन भनिन्छ। त्यस्तै ग नम्बरमा सूर्यमा चाहिँ न्युक्लियस फ्युजनका लागि उपयुक्त अवस्थाहरू लेख्नुहोस् भनेको छ, मैले यहाँ चाहिँ पोइन्ट पोइन्ट लेखिदिएको छु। त्यस्तै अब हेर घ नम्बरमा हेर, तल निम्न ऊर्जालाई सौर ऊर्जाको ऊर्जा उपजका रूपमा पुष्टि गर्नुहोस् भनेको छ। जलविद्युत त हुँदै हो होइन, त्यस्तै अब जीवाश्म इन्धन नै हो, त्यस्तै वायु ऊर्जा पनि हो है त। मैले यहाँ किन चाहिँ भयो भनेर लेखिदिएको छु, तिमीहरूले चाहिँ हेर्न सक्छौ होइन, लेख्न सक्छौ। यस्तो एक क्वेसन एक्जाममा आउन सक्छ होइन, चारवटा दिन सक्छ, चारवटाको परिभाषा लेख्नुपर्ने हुनसक्छ। त्यस्तै अब हेर, जीवाश्म इन्धनको उतापट्टि लेखेको मैले यतापट्टि लेखेको छु। त्यस्तै अब वायु ऊर्जाको यहाँ लेखेको छु। त्यस्तै अर्को ङ नम्बर क्वेसन आइसकेको छ। ङ नम्बरमा हेर त, सूर्यमा शक्ति उत्पन्न हुने प्रक्रिया व्याख्या गर्नुहोस् भनेको छ। सूर्यमा शक्ति कसरी उत्पन्न हुन्छ तिमीहरूलाई थाहा छैन भने मैले यहाँ व्याख्या गरेर लेखिदिएको छु होइन, अहिले बुझाइरहिनँ किनभने भिडियो लामो हुन्छ होइन। त्यस्तै अब हेर, यतापट्टि मैले कसरी बन्छ भनेर राखिदिएको छु होइन। लास्टमा हाम्रो के हुन्छ त भन्दा यहाँ हेर, मैले लास्टमा राखेको छु, त्यो चाहिँ जसरी चाहिँ बन्छ होइन, सूर्यको एउटा शक्ति आउँछ त्यहाँबाट चाहिँ। च नम्बरबाट सूर्य ऊर्जा प्रविधिमा आधारित कुनै दुई उपकरणको कार्यसिद्धान्त सचित्र वर्णन गर्नुहोस् भनेको छ। सचित्र भनेपछि हामीले चित्रसहित बनाउनु पर्नुपर्छ होइन। अब मैले यहाँ चाहिँ गरेको छु। यहाँ हेर, सोलरहरू, अब सोलर डायर, सोलरहरू तिमीहरूले देखेका छौ होला। सोलरहरू चाहिँ घरहरूको छतमा राखेको हुन्छ, तिमीहरू बनाउन सकिहाल्छौ। यहाँ चित्र सचित्र भनेपछि चित्र बनाउनुपर्छ होइन, मैले यहाँ चाहिँ बनाएको छैन। त्यो सोलरहरू चाहिँ तिमीहरू आफै बनाऊ होइन, त्यति गाह्रो हुँदैन है। त्यस्तै अब ङ नम्बरमा, छ नम्बरमा हेर, वैकल्पिक ऊर्जाको स्रोत भनेको के हो भनेर सोधेको छ। मैले पनि भनेको छु वैकल्पिक ऊर्जा भनेको अनवीकरणीय ऊर्जाका स्रोतहरूको सट्टामा प्रयोग गर्न सकिने नवीकरणीय ऊर्जाका स्रोतलाई चाहिँ वैकल्पिक ऊर्जा भनिन्छ भनेको छु मैले। वैकल्पिक भनेर नवीकरण भनेको एउटै हो है त, विकल्पमा आउने त्यो चाहिँ के हो, वैकल्पिक हो, त्यसकारण नवीकरणीय भयो। त्यस्तै वैकल्पिक ऊर्जाको स्रोत भनेको के हो भनेको अहिले क्वेसन रहेछ होइन, थोरै दोहोरिएछ। त्यस्तै ज नम्बरमा चित्रमा देखाएका उपकरणहरू पहिचान गरी तिनको कार्य सिद्धान्त लेख्नुहोस् भनेको छ। सन्दगाडी यो छ, त्यस्तै यो छ, त्यसरी यो छ होइन। यो चाहिँ यहाँ चाहिँ राम्रो नदेख्ने, किताबमा राम्रो छ, तिमीहरू चाहिँ हेर। सन्दगाडीको चाहिँ सोलर प्यानल हो अनि भनेको थिएँ मैले। यही सोलर प्यानल तिमीहरू त्यहाँ राख्न सक्छौ होइन फोटोमा। यो भयो त्यसको त्यहाँको चाहिँ हाम्रो सचित्र वर्णन गर्नुहोस् भनेको थियो, त्यो चाहिँ यहाँ छ, सोलर प्यानल भयो। त्यस्तै यो हेर हाम्रो सोलर कुकर भयो। त्यस्तै अर्को हेर सोलर बत्ती थियो है त। मैले यहाँ सबैको उत्तर राखिदिएको छु, त्यो पहिचान गरेर त्यसको बारेमा व्याख्यान गरेको छ। त्यसै झ नम्बर जैविक ऊर्जा भनेको के हो सोधेको छ। जैविक ऊर्जा भनेको चाहिँ जस्तै दाउरा, बायोग्यासहरू पराल होइन, त्यस्तै छाली, भुस आदिबाट चाहिँ बनाएको एउटा ऊर्जा चाहिँ जैविक ऊर्जा हो, जुन चाहिँ जीवहरूको अवशेषबाट नै बनाइन्छ। त्यस्तै अब हेर यहाँ नम्बरमा हेर जैविक इन्धनका चारवटा उदाहरणहरू लेख्नुहोस् भनेको छ। जैविक इन्धनहरू दाउरा, गोठा, छाली र भुस हो। त्यस्तै ट नम्बरमा हेर विकेटको प्रयोग गरेर के के कामको लागि गरिन्छ भनेको छ। मैले उत्तर लेखेको छु, यसका फाइदाहरू पनि लेख्नुहोस् भनेको थियो, दुईवटा फाइदा लेखिदिएको छु। ठ नम्बर हेर बायोग्यास कसरी उत्पादन गरिन्छ, बायोग्यास प्लान्ट निर्माण देखाउने सचित्र वर्णन गर्नुहोस् भनेको छ। मैले यहाँ बायोग्यासको कसरी उत्पादन गरिन्छ लेखेको छु, अनि चित्र चाहिँ यतापट्टि लेखिदिएको राखिदिएको छु मैले, चित्र चाहिँ बनाउनु पर्छ होइन, एक्जाममा आउन सक्छ। त्यस्तै अब हेर ढ नम्बरमा हेर त ऊर्जाको स्रोतका रूपमा बायोग्यास प्रयोगका दुईवटा फाइदा लेख्नुहोस् भनेको छ, उत्तर लेखिदिएको छु मैले। अरू क्वेसन हेर, तपाईँको वरिपरि मानिसले प्रयोग गर्ने वैकल्पिक ऊर्जाका कुनै दुईवटा ऊर्जा स्रोतबारे लेख्नुहोस् भनेको छ। मेरो घर वरिपरि चाहिँ काठको तातो कोठा तातो बनाउने होइन, त्यस्तै खाना पकाउने जस्ता कार्यहरू चाहिँ गर्छन् होइन। अब हेर मैले चाहिँ अर्को क्वेसन हेर, अ नम्बरमा नेपालमा वैकल्पिक ऊर्जाका स्रोतहरू विकासको सम्भावना शीर्षकमा चाहिँ निबन्ध लेख्नुहोस् भनेको छ। अब यो चाहिँ यस्तो निबन्ध लेख्ने चाहिँ एक्जाममा कहिले नै आउँदैन होइन, साइन्सको एक्जाममा चाहिँ। अब चाहिँ तिमीहरूले अलिअलि लेख्न पऱ्यो, धेरै लेख्नु पर्ने छैन है। यसमा विदाउट लेखेको छु मैले। अब त्यो निबन्ध लेखिसकेपछि चाहिँ हाम्रो एक्सर्साइज सकिसकेको छ होइन, जुन चाहिँ हाम्रो उर्जा थियो। आजको चाहिँ क्लास 9 को साइन्सको चाहिँ उर्जा भन्ने च्याप्टरको चाहिँ मैले सबै एक्सर्साइजहरू कम्प्लिट सोल्युसन गरिदिइसकेको छु। तिमीहरूलाई चाहिँ कस्तो लाग्यो होइन, मैले बुझाइदिएको पनि छु। त्यति गाह्रो छैन उर्जा भनेको त एकदम इजी हो होइन। 10 क्लासमा आइसकेपछि उर्जा छैन यस्तो च्याप्टरहरू। अब तरङ्ग वेभ चाहिँ छ होइन। अब यो चाहिँ अलिकति राम्रोसित बुझ्नुपर्ने हुन्छ। ऊर्जाहरू च्याप्टर चाहिँ त्यति इम्पोर्टेन्ट छैन 10 क्लासमा आइसकेपछि है। त्यस कारण तिमीहरू त्यो यो जुन वेभ छ त्यो चाहिँ राम्रोसित पढ्नुपर्ने हुन्छ। त्यस कारण म अर्को भिडियोमा यो वेभ च्याप्टर चाहिँ सोल्युसन गरेर हालिहाल्छु। त्यस कारण हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ सब्सक्राइब गर्न सक्छौ र भिडियोलाई लाइक गर होइन। अब आजको लागि चाहिँ यति नै भयो। अब अर्को भिडियोमा चाहिँ हामी भेटौँला होइन। भिडियो लास्टमा सबैजनालाई चाहिँ धन्यवाद।